इलामको सूर्योदय नगरपालिकाले आफ्ना सवारी साधनमा GPS tracking system जडान गर्यो। अब कार्यालयमा नै बसेर सवारी साधनको निगरानी गर्न सकिने। बर्दियाको बार बर्दिया नगरपालिकाले उच्च शिक्षा अध्ययनका लागि 3 जना विद्यार्थीलाई छात्रवृत्ति दिने। इच्छुक विद्यार्थीले पालिकामा निवेदन दिनुपर्ने। काठमाडौँको शङ्खरापुर नगरपालिकाले एकजना उद्यम विकास सहजकर्ता करारमा नियुक्त गर्ने। इच्छुकले 4 असोजभित्र पालिकामा दरखास्त बुझाउनु पर्ने। सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिकाले विद्यार्थीको भौतिक उपस्थितिमा पठन पाठन सञ्चालन गर्यो। विद्यालय खुलेपछि विद्यार्थी दङ्ग। झापाको तत्कालीन दमक नगर पञ्चायतका प्रधान पञ्च धनबहादुर श्रेष्ठको निधनको शोकमा दमक नगरपालिकाले दियो शोक बिदा। पालिका र मातहतका कार्यालय बन्द। कोभिड-19 व्यवस्थापन केन्द्रले स्थानीय तहलाई कोरोनाको अवस्था हेरेर विद्यालय खोल्न अनुमति दिएपछि मकवानपुरका विद्यालय खुले। 10वटा स्थानीय तहमा रहेका अधिकांश विद्यालयमा पठन पाठन सुरु। तेह्रथुमको म्याग्लुङ नगरपालिका वडा नम्बर 5 मा आदर्श बहुउद्देश्य सहकारी संस्था लिमिटेडको भवन निर्माण। नवनिर्मित भवनको नगर प्रमुख सञ्जय तुम्बाहाङफेले गरे उद्घाटन। सुर्खेतको गोर्बाकोट नगरपालिकाले कृषकलाई 50% अनुदानमा आलुको बिउ वितरण गर्ने। इच्छुक कृषक तथा कृषि समूहले 10 असोजभित्र पालिकामा निवेदन दिनुपर्ने। नवलपरासीको बर्दघाट नगरपालिकाले नगरवासीलाई कोरोना विरुद्धको खोप लगाउन थाल्यो। पालिकाले तोक्यो खोप केन्द्र। काठमाडौँको तारकेश्वर र बुढानीलकण्ठ नगरपालिकाले विद्यार्थीको भौतिक उपस्थितिमै पठन पाठन सञ्चालन गरे। शिक्षा समितिको बैठकले गर्यो यस्तो निर्णय। कपिलवस्तुको शिवराज र बाणगङ्गा नगरपालिकाले अडबारी पर्वको अवसरमा दिए सार्वजनिक बिदा। पालिका र मातहतका कार्यालय बन्द। सिन्धुपाल्चोकको चौतारा साँगाचोक गढी नगरपालिकाको आयोजनामा वडा नम्बर 10 मा जनतासँग मेयर कार्यक्रम सम्पन्न। कार्यक्रममा नगरवासीले राखे विभिन्न गुनासो। गत वैशाखदेखि बन्द भएका इलामको देउमाई नगरपालिकाका विद्यालय सञ्चालनमा आउने, भौतिक उपस्थितिमा पठन पाठन सुरु गर्ने पालिकाको निर्णय। रामेछाप नगरपालिकाले 20 जना महिलालाई ड्राइभिङ तालिम दिने। मौखिक परीक्षामा छनौट हुनेहरूको नाम पालिकाले सार्वजनिक गर्यो। तालिम 28 भदौदेखि सञ्चालन हुने। मोरङको पथरी शनिश्चरे नगरपालिकाले कोरोना संक्रमितसँग घुलमिल भएका व्यक्तिको स्वाब सङ्कलन गरी परीक्षण गर्यो। कोरोना रोकथाम तथा नियन्त्रणमा पालिका थप सक्रिय। ज्येष्ठ नागरिकलाई न्यानो कपडा वितरण गर्न काठमाडौँको दक्षिणकाली नगरपालिकाले कपडा खरिद गर्ने। पालिकाले सिलबन्दी दरभाउ पत्र आह्वानको 15 दिने सूचना जारी गर्यो। दाङको शान्तिनगर गाउँपालिकाले नदीजन्य पदार्थको उत्खनन तथा बिक्री वितरणका लागि बोलपत्र आह्वान सम्बन्धी सूचना जारी गर्यो। बोलपत्रमा भाग लिन इच्छुक कम्पनीले पालिकामा सम्पर्क गर्नुपर्ने। स्याङ्जाको फेदीखोला गाउँपालिकाले विद्यार्थीसँग अध्यक्ष कार्यक्रम अन्तर्गत विपन्न विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध गराउने। इच्छुक विद्यार्थीले 6 असोजसम्म आवेदन दिनुपर्ने। नवलपुरको गैंडाकोट नगरपालिका क्षेत्रका विद्यालय 28 भदौदेखि खुल्ने। विद्यालयले स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्नुपर्ने। र बागमती प्रदेशका नवनियुक्त भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री चन्द्र लामालाई काभ्रेको नवबुद्ध नगरपालिकाले सम्मान गर्यो।